दुर्गा प्रसाईले बालेन शाह विरुद्ध लड्ने घोषणा गरेका छन्। आज बिहान मनोहरा सुकुम्बासी बस्तीमा पुगेका दुर्गा प्रसाईले चाहिँ सुकुम्बासीहरूलाई सम्बोधन गर्दै बालेन शाह विरुद्ध सुकुम्बासीहरूलाई लड्न चाहिँ सहयोग गर्ने चाहिँ बाचा गरेका छन्। महानगरले सुकुम्बासी बस्ती खाली गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ एक हप्ताको अल्टिमेटम दिएको थियो र यसैको विरुद्ध चाहिँ दुर्गा प्रसाईले चाहिँ सुकुम्बासीहरूलाई सपोर्ट गर्ने भनेर भनेका छन्। र राजनीतिक दलहरूले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ पक्का घरको बाचा गरेर चाहिँ उनीहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा युज गरेको भन्दै दुर्गा प्रसाईले भनेका छन्।
तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति हुनुहुन्छ यहाँ? भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। यस्तो सिधै होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ, ती गरिबले तिर्न सक्दैन। 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरे, मैले भोटको लागि भनेको छैन, व्यवस्था परिवर्तन गर्नु, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन? ठ्याक्क यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ, राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र यस्तै न्युज एन्ड अपडेट्सहरूको लागि हामीलाई फलो गर्नुहोला है त।